हेलो हेलो, के छ के छ, तपाईँलाई फेरि स्वागत छ नयाँ दिनमा नयाँ भिडियोमा। म चाहिँ चल्दैको उतातिर। अस्ति फेरि सामान ल्याउनु बिर्सेछु। स्ट्रिङ ल्याउनु पऱ्यो भनेको बाटोमा पसल यहाँ होला यहाँ होला भन्दा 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 यहीँसम्म आइपुगिन्छ, पसलै भेटिँदैन क्या। अनि त्यसपछि त्यही हो, हल्का रमाइलो पनि गरिदिनु पऱ्यो। अब आज चाहिँ स्कुटी छोडेर अङ्कलसँग जानु पऱ्यो। अङ्कलको ड्राइभिङ खै ठिक छैन जस्तो है अङ्कल, खै तपाईँले पुऱ्याउनु जस्तो लागेन मलाई। ए होइन, दामी नै छ रहेछ अङ्कलको। त्यही हो, अब अङ्कलसँग जानु पऱ्यो आज चाहिँ। चिसोमा के कुदाइराख्नु स्कुटी पनि, ढाडै हालिन्छ चिसोले। घाँस चाहिँ मजाको भइसकेछ आज। हो, घाम त दामी लागेछ नि। ल भयो, जानु पऱ्यो। हेरौँ लाई पुरो के पुऱ्याउनु हुन्छ नि।
तेरो अङ्कलले सहीजना ड्राइभर निकालिसक्यो।
तर मैले सुने सुने तपाईँले निकाल्नु चाहिँ भएको रहेछ है। ओहो,
Close door please.
ओहो ल
अघि आएन के अरे, त्यो दुइटा आउँछ अरे, अघि आएन अरे,
ल खै म हेर्छु है त। छैन
आएन नि त।
छैन। अब हाम्रो अङ्कल चाहिँ फेरि सबै पेट लभर भनौँ न, पेट लभर भएर कुकुरले चाहिँ पिछा गर्दै पिछा गर्छ भन्दै हुनुहुन्छ। हेर्नुहोस् तपाईँ मान्छे मैले देख्दैछु, तपाईँ पेट लभर पनि रहेछ, के अरे खेती किसानी पनि हान्नु हुँदैछ तपाईँले पनि।
All in one.
Technique चाहिँ रहेछ है तपाईँको। अब भन्दा चाहिँ फेरि अलि सुन्ला आन्टी, तपाईँभन्दा टेक्निक राम्रो रहेछ है अङ्कलको। अघि आउने बित्तिकै ल बाबु यो त्यो यो त्यो भनेर जे होस् कामहरू चाहिँ अलिकति अलिकति फाइन भनौँ न, इङ्ग्लिसमा फाइन हुन्छ नि,
अलिकति राम्रो आन्टीले भन्दा,
अलिकति राम्रो हो रहेछ, हो रहेछ आन्टी। अब के गर्नु,
तर अङ्कलले नचाहेर मात्रै, चाह्यो भए जे पनि हुन्छ भनौँ न।
हो रहेछ हो रहेछ। अब यो पार्टी चेन्ज गरेको चाहिँ होइन आन्टी होइन, तर आन्टीले भिडियो हेर्नुहुन्छ सधैँ। तर अङ्कलको मन पऱ्यो मलाई टेक्निकहरू। आया बाटो चाहिँ फेरि यहाँ अब ट्रक चल्छ नि त ठुल्ठुलो, त्यही भएर हुन त अब उनीहरूकै बाटो हो, उनीहरूले बनाएको, इँटा भट्टाले बनाएको हो, तर ठुल्ठुलो ट्रक चलेर कालटाङ गोल्डुङ छ। खोला बुनु ढोका के छ बुनु, धेरै पछि भिडियोमा आयो यार बुनु। के छ के छ के छ के छ के छ गाइज भनेको खै त नि, के छ तेरो हालखबर आजभोलि?
ठिक ठिकै छ, ठिक ठिकै छ।
के भयो बिरामी दाँत निकाल्यो भन्ने सुनेको हो? गाह्रो गाह्रो भएर चाहिँ क्या एकदम। खै देखाउँदै यता हेर त, बिचरा बुनुको चाहिँ दुईटा बङ्गारा निकाल्यो भने होइन, पख्न हौ कसरी भागेको खै त न, देखाउनु पऱ्यो तँलाई तिर। बिचराको चाहिँ दुईटा बङ्गारा निकालेर खानु गाह्रो भइरहेछ अरे। ठिक छ नि अहिले चाहिँ?
हजुर, बुम बुम पेन्सिल।
सकलाको बुम बुम अझै आउँछ खै, यो त सानो रहेछ त। के हो त्यो बुनु?
साकालाका बुम बुम पेन्सिल।
यत्रो दिन अन्त कहाँ हराएको थिइस्?
म घरमै थिएँ, स्कुल गएको थिएँ।
म चाहिँ पो हराएको हो। यो त दाँतले बिचरा शिथिलै भएछ त।
दुइटा दुइटा निकाल्यो उसले।
दुईवटा दाँत निकाल्यो,
दुईचोटि।
यता यता।
दुखिरहेको छ कि छैन अहिले?
कहिले दुख्छ कहिले दुख्दैन।
अब चक्लेट खान नखाने? चक्लेट खाऊ भनेको छ कि नखाऊ भनेको छ डाक्टरले?
चक्लेटले हो।
म त बुझ्नु चक्लेट खाऊ भनेको छ कि नखाऊ भनेको छ?
ओहो, आमा छोरी नै घाइते हुनु रहेछ।
आउँछु नि खाइदियो खोइ।
अब कमेन्टमा लेखिदिनु होला गेट वेल सुन भनेर, बुनु र आन्टी भनेर, दुईजनै सन्चो रहन्छ।
हिजो तिनचोटि भमिट गरिसकेँ मैले।
तिनचोटि भमिटै गरेको के भएर?
त्यो दाँत निकालेर।
दुखेर? अहिले चाहिँ ठिक छ? के खायो अनि?
मैले थोरै भात खाएँ। खैले बनाइदिनु भने होइन मम्मी हिजो।
ल है ल, हाम्रो बुनु चाहिँ बिचरा शिथिल भएको रहेछ है, सबैले माया गर्नु होला। म पछि फेरि आउँछु भन त, पछि एक्टिभ हुन्छु भन।
पछि फेरि आउँछु एक्टिभ भएर अनि त्यसपछि म 2-3 दिन चाहिँ सुविधाकोमै बस्छु, ठिक भएपछि अनि फर्केको आउँछु म।
अनि बल्ल चलपल गर्छस्? ल ठिक छ ठिक छ। ल सबैले माया देखाउनु होला है हाम्रो बुनुलाई, गेट वेल सुन। अनुहारै चेन्ज भएछ त। ओ चन्दु के छ?
अल गुड मेरो दाइ।
धेरै पनि ठोकिँदैन त, डल्ले छस्।
पक्का हो, ट्रस्ट गरौँ।
अँ पक्का हो। अँ ठोकिँदैन ठोकिँदैन, आइज न।
ठोक्यो भने तेरो गल्ती है।
कहाँ ठोकिन्छ?
मादर
ए ठोक्यो ठोक्यो, अग्लै रहेछ त यार।
यसले त मान्ने रहेछ यार, विश्वास।
अग्लै रहेछ है दाइ, 6 फुटको मान्छे हो।
के छ मेरो भाइ, धेरै पछि भेटेको छ है।
अल गुड मेरो दाइ। धेरै पछि भन्दा नि जे होस्, धेरै नै भयो दाइ।
आज चाहिँ फेरि चन्दुले हुन्छ नि होइन, जस मजबुर गरायो मलाई फेरि यहाँ आउनु।
मजबुर
अनि मलाई चाहिँ नसोध्नु है चन्दु कहाँ छ भनेर, मलाई नै थाहा हुँदैन। मादरकोले कमेन्टमा गयो चन्दु कहाँ छ, यहाँ गयो चन्दु कहाँ छ, यसलाई भेट्यो चन्दु कहाँ छ, यहाँ छ चन्दु।
होइन, त्यति त मैले लाइफमा गरेको छु जस्तो लाग्छ।
मादरकोले
त्यो खोज्नु नै मेरो सक्सेस हो होइन, सफलता हो।
मेरो सफलता हो।
तर अहिले चाहिँ म जस धरानमा छु, मम्मी पनि बिरामी हुनुहुन्छ, त्यही भएर म अहिले धरानतिरै बसिरहेको छु। अनि यताउता भइरहेछ लाइफमा, तर हामी दाइहरूसँग सबैसँग कन्ट्याक्ट भइरहेको हुन्छ। अनि आज चाहिँ न्यु इयर फेरि मनाइदिएको होइन त आज
न्यु इयरै हो नि, न्यु इयर त हरेक सालभरि चल्छ नि, सालभरि चल्छ नि।
जनवरी सकिन्जेलसम्म हो दाइ, सालभरि।
अनि 2026 त चलिरहेको छ नि।
हो त, हो त मेरो दाइ, लभली है, लभली लभली हो,
लभली हो।
लभली हो।
हामी चाहिँ त्यही हो, फुलबारी कम्प्लेक्स चाहिँ हाम्रो आजभोलि किन किन फेभरेट ठाउँ भइरहेछ।
मेरो चाहिँ होइन, यसको चाहिँ हो। म त भन्छु नआऊ यो मुला भन्छ, यहीँ आऊ मुला।
चिल गर्छौँ हामी। अहिले त पनि इन्जोय गर्छु है, मलाई हावा बस्नु
मलाई यहाँ मान्छेले भनिसक्यो बुढीलाई,
साथीको इन्जोय नै
हो।
दाइलाई त यहाँ देखिरहेको हुन्छु भनेर भनिसक्यो।
पोल लागेछ है।
अँ यार, कसले हो त्यस्तो चाहिँ नगर्नु है।
त्यस्तो चाहिँ नगर्नु होला है, यो बे भएको मान्छेले त्यसरी पोल लाउनु चाहिँ हुँदैन,
सिङ्गल मान्छे हो यार, जेलस, सिङ्गल जेलस पर्सन हो यार।
लेडिज डे हो, ब्राउन कलरको, ए धेरै डिटेल भन्ने र जस कपाल छ ब्राउन कलरको।
भन्नु हुँदैन, त्यस्तो भन्नु चाहिँ नहुने हो है। अलिकति यस्तो बे भएको मान्छेले नि इन्जोय त हान्नु पऱ्यो नि कहिलेकाहीँ।
यसो इन्जोय भन्दा पनि अब साथीभाइसँग भलाकुसारी हुन्छ, दुःख सुखको कुराकानीहरू हुन्छ। त्यो भनेको त अब जन्मजात हक हो नि सबैको।
यस्तो कुदाएको यिनीहरूले होइन, हामीले पनि जवानीमा त त्यस्तै कुदाउँथ्यौँ हुन त है।
होइन, हर्न हान्दैन थियो दोस्त,
कुदा हुन्छ नि दाइ,
भन त यिनीहरूले पनि हानेन
कस्तो कुरा छ प्या गरेर गइरहेछ।
हो र।
अँ यहाँ
त्यो चाहिँ रङ हो फेरि कि त स्पिड
दुईजना जिग्रीहरू 180मा ब्ल्याक र रेडमा सानो हाँक्थ्यो, मलाई थाहा माथि चाङ्गु नारायण जाँदाखेरि त आम्मा
अरे दोस्त एकचोटि के भयो,
है। हामी पनि हाँक्थ्यो हुन त, अब अरूलाई के भन्नु होइन, हामी पनि टिनेजर हुँदा त लास्टै गर्थ्यो नि।
अरूलाई
तर
तर गर्नु हुँदैन रहेछ।
उमेर अनुसारको कुरा रहेछ।
गर्नु हुँदैन।
अब जस्तो त्यो अब त्यो बेला हाँको है, अनि क्रस फायर हुँदाखेरि के त तल अफिस हुँदाखेरि उहाँ गरेर है बच्चा प्या गरेर रुइदियो क्या।
अँ अँ
त्यहाँदेखि त साथी गिल्टी फिल भएर त्यहाँसम्म त डराउँदै
गिल्टी फिल भयो।
तर त्यो क्रस फायर चाहिँ नामको मात्रै त्यो क्रस फायर थियो यार, बहुत कुदाएँ यार मैले, बहुत
लान्थेँ मलाई।
बहुत डेटिङ गयो तिमी, थाहा छ मलाई। अनि अब आजको भिडियो चाहिँ यति नै रहेको छ है। अब आज त्यही भयो, अब भाइ धरानबाट आएको थियो होइन, यसो भेटियो।
भेटियो दाइ, स्पेसल मेरो लागि भनेर आउनु भएको छ, नभए त त्यहाँबाट त्यत्रो टाढोबाट नआउनु हुने हो दाइ, आइदिनु भएको छ, धन्यवाद दाइ। अनि अब म चाहिँ फेरि पर्सि फर्किहाल्छु धरान। अनि दाइहरूसँग आज यसो रमाइलो गरियो, अनि जे होस् रमाइलो भयो भनौँ न आज
त्यही त, अब रमाइलो त गर्नै पऱ्यो नि त होइन भाइ, त्यही हो होइन।
जिन्दगी।
अब दुःख सुख गफ गरियो, रमाइलो गरियो। अब चन्दुसँग भनेको फेरि मेरो अर्कै रिलेसन छ होइन, जति जे जसले जे भने पनि हुन्छ नि होइन, त्यो
दाजुभाइको।
जति नै म त यति भन्छु, अब जति नै भाइहरू अहिले जति नै फ्रेन्ड सर्कलमा भए पनि हाम्रो दाजुभाइ हामी फरक छौँ, हाम्रो सम्बन्ध फरक छ।
त्यो त हामी अब धेरै चिजहरू गरेको छ सँगै होइन, अब धेरै काण्डहरू गरिएको छ, धेरै दायाँ बायाँ गरिएको छ, दुःख सुख पनि गरिएको छ, जे होस्
दुःख सुख, दुःख सुख, राम्रो नराम्रो काम पनि गरिएको छ।
गरिएको छ होइन। त्यो भनेको कस्तो हुन्छ भने छुट्टै रमाइलो हुन्छ।
हो त
त्यही भएर म पनि चन्दु पनि एक दिनको लागि मात्रै आएको रहेछ, त्यही भएर होइन, त्यही भएर म पनि आइदिइहालेँ।
सबैजनाले कमेन्टमा लभली हौ लेखिदिनु है, लभली हो भन्ने मेरो नयाँ वर्ड्स यो, लभली हो भन्ने क्या।
लभली हो लेख्नु। त्यही त अब बाँकी चिज भनेको हुँदै गर्छ, तर अब हल्का फुल्का रमाइलो गर्न छोड्नु पनि भएन, लाइफ भनेको त्यही त हो होइन।
हो, मलाई यति यति माया गर्नुहुन्छ भने सबैजना कमेन्टमा लभली हो लेखिदिनु है, लभली हो घिसिङ दाई भनेर लेखिदिनु है सबैजनाले।
कहिले लभली हो लेख्नु। त्यही हो, अब अझै फ्युचरमा बाँकी छ होइन दायाँ बायाँ गर्नुको लागि। अनि त्यही हो,
म पछिको त्यही हो भन्ने त घिसिङ दाई रहेछ यार।
त्यही त अलिकति म आजभोलि अलिक सिरियस छु, तर रमाइलो पनि त गर्दैछु, छोड्नु हुँदैन रमाइलो गर्नु। लाइफलाई
रमाइलो त लाइफमा चाहिन्छ नि, त्यो भएन भने दाइ जीवन झन्डु भइहाल्यो नि।
झन्डु भयो त्यो त, लाइफलाई अघि पनि त बढाउनु पऱ्यो होइन।
हो त दाइ।
अनि त्यही भएर पनि मेरो पनि अलिअलि काम थियो यहाँ, दुई चारवटा सामान किन्नुपर्ने थियो।
हजुर
अनि बाँकी चिज भनेको हुँदै गर्छ होइन। तपाईँहरू चाहिँ भिडियो हेर्दै गर्नु होला, सपोर्ट गर्दै गर्नु होला है।
लभली हो, लभली हो।
लभली हो होइन। अनि अब फेरि चन्दुसँग सोच्ने हो भने चाहिँ अब धेरै चिज गरिएको छ क्या, अब के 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 हुन्छ नि होइन, यो त्यो यो त्यो यो त्यो।
मेरो चाहिँ फेरि दाइ मेन्टर साथी सब हो क्या, त्यो मिक्स म्याक्स सब रिलेसन छ दाइसँग। त्यही भएर दाइलाई चाहिँ सबैजनाले माया गरिदिनु। दाइ चाहिँ फरक हुनुहुन्छ, म जस्तो हुनुहुन्न। अनि दाइलाई चाहिँ सबैजनाले माया गरिदिनु है, माया गरिदिनु है, माया चाहिँ चाहिन्छ है।
माया त चाहिन्छ
हजुरहरूको माया बेगर चाहिँ फेरि हामी केही पनि होइन। So Maya is very necessary in this life, in this scenario, in this life.
scenario.
Lovely हो,
लभली हो। ल है त, take care.
Take care.